सम्पूर्णमा नमस्कार साथीहरू, बढ्दो उमेरसँगै हाम्रो कानको सुन्ने जुन क्षमता छ त्यो बिस्तारै कमजोर हुँदै जान्छ। कानभित्र रहेका कोषमा यदि कुनै गडबडी उत्पन्न भयो भने हामी कुनै पनि कुरा राम्रो तरिकाले सुन्न सक्दैनौँ र यो प्रक्रिया दिन प्रतिदिन बढ्दै गयो भने पछि गएर हाम्रो कान एकदमै कम सुन्ने वा एकदमै नसुन्ने जस्तो समस्यामा परिवर्तन हुन जान्छ। त्यसकारण साथीहरू, आजको यस भिडियोमा मुख्य चारवटा सबैभन्दा बेस्ट खानेकुराको बारेमा जानकारी दिन्छु जसले तपाईको कानलाई सधैँ स्वस्थ र सुरक्षित राख्न मद्दत पुर्याउँछ, सधैँ तपाईको सुन्ने क्षमतालाई बढाइराख्न मद्दत पुर्याउँछ। उमेर जति बढे पनि तपाईको कानको सुन्ने जुन क्षमता छ त्यो कहिले पनि कम हुन पाउँदैन। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस् र यो सबै खानेकुराको बारेमा राम्रो तरिकाले जानकारी प्राप्त गर्नुहोस्, यसलाई आफ्नो खानामा सामेल गर्नुहोस्, आफ्नो कानलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोस्। साथीहरू, कानलाई सधैँ स्वस्थ, तन्दुरुस्त र निरोगी र सुन्ने क्षमतालाई बढाउने जुन मुख्य चारवटा खानेकुरा छ यसमध्ये एक नम्बरमा रहेको छ मोटो माछाको सेवन। साथीहरू, मोटो माछाभित्र प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ। ओमेगा 3 फ्याटी एसिडले कानको भित्री भाग जसलाई कोक्लिया भनिन्छ त्यसमा यसले ब्लडको फ्लोलाई बढाउँछ, यानि कि रक्त सञ्चारलाई बढाउन मद्दत पुर्याउँछ। साथै कानको भित्री भागमा रहेका कोषहरूको वरिपरि रहेको जुन सुजन छ, इन्फ्लामेसन छ, त्यसलाई घटाउन मद्दत पुर्याउँछ। यसको कारणले गर्दा त्यहाँका कोष स्वस्थ र तन्दुरुस्त रहने गर्छन्। कानभित्र रहेका कोष स्वस्थ र तन्दुरुस्त भइसके पछाडि बाहिरबाट आउने हरेक किसिमको साउन्डको सिग्नल राम्रो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न मद्दत प्राप्त हुने गर्छ, जसको फलस्वरूप हामी कुनै पनि कुरा राम्रोसँग सुन्न सक्छौँ। त्यसकारण साथीहरू, यदि आफ्नो कानको सुन्ने क्षमतालाई बढाउन चाहनुहुन्छ, कानलाई स्वस्थ राख्न चाहनुहुन्छ, कानभित्र कुनै पनि किसिमको रोग उत्पन्न नहोस् भनेर चाहनुहुन्छ भने नियमित रूपमा मोटो माछाको सेवन गरिराख्नुहोला। दोस्रो नम्बरमा रहेको छ पालुङ्गोको साग। साथीहरू, पालुङ्गोको सागभित्र प्रचुर मात्रामा फोलेट रहेको हुन्छ। फोलेटले होमोसिस्टिनको मात्रालाई कम गरेर रगत नलीलाई स्वस्थ र सुरक्षित बनाउन हामीले मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो कानको भित्री भागमा राम्रोसँग रक्त सञ्चार हुने गर्छ। रक्त सञ्चार राम्रोसँग भएको कारणले कान हियरिङ सेलहरू छन्, त्यो सेलहरू दीर्घकालसम्म स्वस्थ रहने गर्छन्। हियरिङ सेल स्वस्थ भएको कारणले गर्दा बाहिरबाट कुनै पनि साउन्डको सिग्नल आउने बित्तिकै हामी त्यसलाई राम्रोसँग सुन्ने गर्छौँ। त्यसकारण साथीहरू, यदि सुन्ने क्षमतालाई बढाइराख्न चाहनुहुन्छ, कानलाई स्वस्थ राख्न चाहनुहुन्छ भने बेला बेलामा पालुङ्गोको सागको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ केराको सेवन। केराभित्र प्रचुर मात्रामा पोटेसियम रहेको हुन्छ। पोटेसियमले हाम्रो कानको भित्री भागमा रहेको विशेष किसिमको तरल पदार्थ भित्र रहेको जुन इलेक्ट्रिकल ब्यालेन्स छ त्यसलाई मिलाउन यसले मद्दत पुर्याउँछ, जसको कारणले गर्दा बाहिरबाट कुनै पनि साउन्डको भाइब्रेसन आउने बित्तिकै हामी राम्रोसँग त्यसलाई सुन्ने गर्छौँ। त्यसकारण साथीहरू, कानको सुन्ने क्षमतालाई बढाउन चाहनुहुन्छ अथवा कानलाई सधैँ स्वस्थ र तन्दुरुस्त बनाइराख्न चाहनुहुन्छ भने नियमित रूपमा पाउँदासम्म केराको सेवन गरिराख्नुहोला। केराको सेवनको मात्राको कुरा गर्ने भने नियमित रूपमा एउटा केरा सेवन गरे हामीले पर्याप्त हुन्छ, पुग्ने गर्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ बादामको, ओखरको र काजुको सेवन। साथीहरू, बादाम, ओखर र काजुभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्टका साथसाथ म्याग्नेसियम रहेका हुन्छन्। पावरफुल एन्टिअक्सिडेन्ट र म्याग्नेसियमले हाम्रो कानलाई अत्यधिक साउन्डका कारण उत्पन्न हुन सक्ने जुन क्षति छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ। कहिलेकाहीँ हामी विवाहमा अथवा कुनै कार्यक्रममा जाने गर्छौँ जहाँ अत्यधिक साउन्ड चाहिँ प्ले भइरहेको हुन्छ, एकदमै चर्को साउन्ड चाहिँ त्यहाँ बजिरहेको हुन्छ, जसले हाम्रो कानभित्र समस्या उत्पन्न गरिरहेको हुन्छ। त्यो क्षतिबाट यो जुन म्याग्नेसियम छ र पावरफुल एन्टिअक्सिडेन्ट छ यसले हाम्रो कानलाई बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि आफ्नो कानलाई सधैँभरि स्वस्थ, तन्दुरुस्त र निरोगी राख्न चाहनुहुन्छ, सुन्ने क्षमतालाई बढाइराख्न चाहनुहुन्छ भने बेला बेलामा काजुको, बादामको र ओखरको सेवन गरिराख्नुहोला। साथीहरू, यसरी यो जुन चारवटा सबैभन्दा बेस्ट खानेकुरा छ यसले तपाईँको कानलाई बुढेसकालसम्म स्वस्थ राख्न, बुढेसकालसम्म तपाईँको सुन्ने क्षमतालाई बढाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा यसमध्ये जुन तपाईँको पहुँचमा छ, जुन तपाईँको घरमा उपलब्ध छ, यसको सेवन गरेर आफ्नो कानलाई स्वस्थ राख्नुहोला, आफ्नो सुन्ने क्षमतालाई बढाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो जुन खानेकुरा छ यसको सेवन गर्दाखेरि एउटा कुराको सावधानी अवश्य अपनाउनुहोला। यदि तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा अन्य कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।